28 सालको शिक्षालाई विस्थापित गरेर साँच्चकै विद्यार्थीप्रति उत्तरदायी भएर राष्ट्रका नागरिकहरूलाई सचेत नागरिक निर्माण गर्नका लागि यो विधेयकले धेरै काम गरिरहेको छ। शिक्षालाई सुधार गर्नका लागि यो विधेयक अगाडि बढेको छ। अहिले पनि महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, मसँग सबै कुरा सहमति हुन्छ, अन्त गएपछि के हुन्छ मलाई थाहा छैन। मैले उहाँहरूले भनेका कुरा धेरै सम्बोधन पनि गरिसकेको छु। शिक्षकहरू यो विधेयक नै शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक भएको छ। त्यसैले उहाँहरूलाई सम्पन्न गराइसकियो। अब स्वतः थाहै त हुँदैन, स्वतः बढुवा हुँदैन, प्रतिस्पर्धा गर्नु पर्यो। शिक्षाको गुणस्तर असल शिक्षक बनाएपछि मात्रै गुणस्तर अगाडि बढ्छ। त्यसैले अहिले पनि तपाईँहरूले भनिरहनु भएको छ, चित्त नबुझी आन्दोलन गर्छु। आन्दोलनले शिक्षा बन्ने होइन। आन्दोलन त नेवी सङ्घले अस्ति प्रधानमन्त्री कार्यालय घेराउ गरिसक्यो। म कहाँ सबै विद्यार्थी सङ्गठनहरूले ज्ञापन पत्र दिइरहेका छन्, 60 होइन 100% खुल्ला गर, हामी कहाँ जाने, पुरानाले मात्रै जागिरी खाने, हामी बेरोजगार बस्ने भनेर आन्दोलन गरिरहेका छन्। शिक्षकहरूलाई सेवा सुविधामा पनि सम्पन्न आजै अध्यक्षजी यही हुनुहुन्छ। मैले त भनेको थिएँ निजामती भन्दा 5% भए पनि अगाडि बढ्नुपर्छ भन्दा उहाँहरूले निजामती सरह भए हुन्छ भन्नुभयो। त्यही कुरामा हामीले सोचरह गराएका छौँ। त्यस कारणले अब यो अभियानले पनि फेरि पनि यो शिक्षालाई गतिका साथ अगाडि बढाउन सफल होस्।